स्वागत छ तपाईँ दुवैजनालाई डेली अनलाइन मिडियामा।
नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
बाबुलाल गोले।
तपाईँ चाहिँ जुन मृतकको को पर्नुहुन्छ?
दिदी।
हजुरको मृत्यु हुनुभएको दिदी होइन?
हजुर।
हजुर चाहिँ
म मृतकको बहिनी चाहिँ हो।
बहिनी चाहिँ हुनुहुन्छ।
हजुर हजुर।
यो एकदमै अचम्मको घटना घट्यो गोदावरीमा, जुन सोच्नै नसकिने मान्छेले पशुलाई काटे जसरी काट्नुभयो, तपाईँको दिदी भन्नुभयो। कस्तो यो घटना तपाईँलाई कस्तो लाग्छ? पहिलादेखि के थियो उहाँहरूको सम्बन्ध, झगडा हुने कस्तो थियो, तपाईँलाई थाहा छ केही?
खास केही थाहा थिएन।
केही थाहा थिएन।
थिएन।
जस्तो यहाँभन्दा पहिला पनि जुन तपाईँको भिनाजु होइन, भिनाजुले त्यस्तो केही व्यवहारहरू देखाउने, दिदीहरूलाई पिट्ने त्यस्तो केही गर्नुभएको थियो कि थिएन?
हजुर। थिएन।
त्यस्तो थिएन।
थिएन।
त्यो पहिलो घटना हो यो।
पहिलो घटना हो।
तपाईँलाई केही थाहा छ?
थाहा थिएन मलाई पनि, केही पनि थाहा थिएन।
केही थाहा थिएन। जब कि मृत्यु भयो दिदी, आफ्नो दिदीलाई यसरी काटियो भन्ने थाहा अब कहाँबाट पाउनुभयो तपाईँले?
खोइ त्यहाँतिर सिन्धुलीको ट्याक्सी चलाएको मान्छेहरू उनीहरूले अनि फोन गरेको, अनि फोन गरेपछि ठेगान भएको।
हजुर, सिन्धुलीबाट तपाईँ अहिले काठमाडौँ आउनुभएको छ।
हजुर।
तपाईँले कहाँ गएर भेट्नुभयो तपाईँले दिदीलाई? जब मृत्यु भइसकेपछि नि कहाँ गएर भेट्नुभयो?
हाम्रो गाउँमै फोन गरेको।
पाटन अस्पतालमा भेट्नुभएको हो।
पठान
पाटन अस्पतालमा भेट्नुभयो।
हजुर हजुर।
पोस्टमार्टम भयो?
पोस्टमार्टम गरिसक्न अगाडि भेटेको थियो।
ए, गरिसक्नुभन्दा अगाडि भेट्नुभयो।
हजुर हजुर।
अनि त्यति बेला तपाईँले देख्नुभयो, लास देख्नुभयो,
लास देख्यो।
कस्तो लाग्यो आफ्नै दिदीको त्यस्तो निर्दम तरिकाले हत्या हुँदा?
कस्तो भने त अब मारिसक्यो, अब त्यस्तै हो।
केही कुरा भयो तपाईँको भिनाजुसित पछि?
के पनि भएन।
केही भएन। जब आफ्नो तिहारको बेलामा भाइटिका लगाइदिने दिदीसँगै तपाईँलाई छोडेर जानुभयो, उहाँ आफ्नो बाध्यताले जानुभएको होइन, बिरामी भएर जानुभएको पनि होइन, तपाईँको भिनाजुले निर्मम तरिकाले काटेर गाउँमा डुलाउनु भयो भन्ने पनि न्युज आएको छ। तपाईँले के भन्नुहुन्छ उहाँलाई? उहाँ जस्तो मान्छेले के भन्नुहुन्छ?
खै अब के भन्ने त, अब चौकीमा छ।
चौकीमा हुनुहुन्छ।
अनि मैले के भन्ने।
तपाईँले जो अहिले हामी तपाईँको देख्यौँ यहाँ सिन्धुलीबाट काठमाडौँ आउनुभएको छ, एउटा न्यायको लागि नै आउनुभएको, तपाईँले के न्याय पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर।
अब घटना त घटिसक्यो,
हजुर, हामी उहाँदेखि आयो। अब पाटन अस्पतालमा आइपुग्दाखेरि अब लास रहेछौ। अब त्यो लास देखिँदाखेरि चाहिँ अब हामीले केही कुराको उनी अगाडि बढाउन सकेन। त्यो लास देख्दाखेरि नै हामी नै अचम्म भयो होइन।
तपाईँले देख्नुभयो लास कसरी काटिएको थियो?
लास देख्यो, लासलाई अब पुरै त्यो काट्ने बेलामा चाहिँ हामी थिएन नै, काट्दै
काट्ने बेला हुनुहुन्थेन। अब तपाईँ सिन्धुलीबाट भर्खर आउँदै हुनुहुन्छ, तर पाटन हस्पिटलमा तपाईँले त्यो पोस्टमार्टम गर्दाको काटे कस्तो तरिकाले काटिरहेछ भन्न खोजेको मैले चाहिँ।
हजुर काट्ने त उसले यस्तै घाँटी यस्तैमै काटेछ। अब त्यो पोस्टमार्टम गर्ने बेलामा घाँटी छुट्टै छुट्टै रहेछ।
घाँटी चुटेको छ,
अनि त्यो नजिक त्यो पोस्टमार्टम के अरे पोस्टमार्टम गर्ने बेलामा ल्याउँदाखेरि चाहिँ अनि त्यो घाँटी छुट्टै जिउ छुट्टै रहेछ। अनि त्यो ल्याएर यसो टक्रक्क राख्दाखेरि चाहिँ दुरुस्तै ऊ जस्तो टक्रक्कै बस्ने, घाँटी यति देख्ने अनि यसो अनि घाँटी देख्ने अनि टक्रक्कै बसेको थियो, फेस टक्रक्कै बस्यो।
त्यस्तो अवस्था पनि देख्नुभयो तपाईँले, कस्तो लाग्यो त्यति बेला देख्दा?
हजुर हजुर।
जुन मान्छेले ब्लड देख्न सक्दैन, खुनहरू देख्न सक्दैन, तर तपाईँ त एकदमै निर्मम तरिकाले हत्या भएको चिज देख्नुभयो तपाईँले।
अब त्यो बेलामा अलि अचम्म भयो होइन। मैले त्यस्तो घटनाहरू कहिले नदेखेको घटनाहरू पनि देख्यो। अब त्यो घटनाको अब मैले फोटो खिच्न खोज्यो, अब अरूले त देखाउनु पऱ्यो भनेर हामीले त हेरेको यहाँ लाससँगै आयो देख्यो भनेर फोटो खिच्न त खोज्दाखेरि उहाँहरूले हामीलाई फोटो खिच्न नै दिएन, फोटो खिच्न पाउँदैन भन्नुभयो होइन। अनि उहाँहरूले चाहिँ हामीलाई त्यहाँबाट अलिक पर पर जानु भनेर हामी अब बाहिर निस्केर उहाँहरूले पोस्टमार्टम गरिसकेर मात्रै हामी भित्र गयौँ।
जस्तो कि अब हत्या गरिसक्नुभयो, हत्याराले केसम्म सजाय पाए हुन्थ्यो भन्ने तपाईँहरूको माग छ अब?
हजुर। मेरो विचारमा चाहिँ अब उहाँले त्यत्रो, अब मेरो त जेठी सासू हो होइन, अब उहाँले त्यत्रो त्यसरी घटना घटाउँदाखेरि चाहिँ उहाँलाई पनि यो अन्त बाहिर भेटे भए त्यस्तै गरी चाहिँ फाँसी गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा लागेको थियो।
हजुर,
तर के गर्नु, ऊ अहिले पहिला उयो पुलिस प्रशासनकोमा पुगिसकेको रहेछ। अब अहिले चाहिँ मलाई लाग्छ कि त्यसलाई चाहिँ अब यस्तो गरेको मान्छेलाई चाहिँ त्यसले जिन्दगीभरि उसको अब जीवन हुन्जेलसम्म त्यहीँ कुहेर बसोस् चाहिँ मेरो मनमा लागेको छ।
जस्तो त्यो अवस्था देख्दा त तपाईँलाई पनि रिस उठ्यो होला, यस्तो तरिकाले मेरो सासूको हत्या गर्यो, यसलाई त हामी पनि तब तपाईँहरू एउटा माइती पक्षतिरको मानिन्छ, माइतीतिरको हुनुहुन्छ, हामी पनि यसलाई भेटाएको भए यस्तै गरी केही गर्न सक्थ्यौँ भन्ने तपाईँको मनमा पनि भएको थियो होला त्यति बेला।
हजुर, त्यतिखेर भएको थियो, तर के गर्नु अब ऊ भित्र रहेछ, अब नजिक के अरे बोलाउँदा बाहिर आएको थियो, उसको अनुहार देख्दा नै अब काँचै खाइदिउँ जस्तो लाग्ने कि अब के गर्नु अब।
हजुरलाई कस्तो भयो दाइ?
मलाई धन्यवाद, ठिक भयो।
मतलब त्यो तपाईँको भिनाजुलाई देख्दा चाहिँ तपाईँको मनमा कस्तो लाग्यो भनेको?
मनमा के हुने त, त्यस्तै हो।
एकदम नरमाइलो लाग्यो।
नराम्रो लाग्यो। अब खोइ मान्छे भित्र छ अनि के गर्ने,
बाहिर भेटेमा के गर्नुहुन्थ्यो होला तपाईँले?
हान्ने नि, हान्ने नि
हजुर, हान्नुहुन्थ्यो है? एकदम रिस छ तपाईँमा, आक्रोश छ।
छ नि।
त्यस्ताले कस्तो सजाय पाओस् भन्ने जस्तो ठान्नुहुन्छ तपाईँले?
त्यहाँ भित्रै कुहोस् भनेको।
भित्रै गयोस्। भान्जा भान्जी हुनुहुन्छ तपाईँहरूको? भान्जा हुनुहुन्छ?
भान्जा जेठो चाहिँ भान्जा नै छ, अब ऊ भान्जा भान्जी नै छ, दुइटै छ,
भन्छ
कतिजना हुनुहुन्छ बच्चा बच्ची उहाँको?
दुईवटा।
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 हजुर।
दुईवटा हुनुहुन्छ। यहीँ हुनुहुन्छ अहिले?
हजुर, यहीँ हुनुहुन्छ।
कति कति वर्षको हुनुहुन्छ उहाँ?
यो मेरो विचारमा एउटा अब 5 वर्ष जति भएको जस्तो अनुमान भयो होइन। अब एउटा चाहिँ भर्खर अब 18 महिना गरे नानी चाहिँ, अब जुन छोरी चाहिँ 18 महिना गरे, अब उहाँको चाहिँ अब ऊ देखाएको छैन, फेस देखाएको छैन।
18 महिनाको बाबुलाई, बच्चालाई छोडेर जानुभयो।
बाबुले छोटेर जानुभयो आमाले।
कस्तो एकदम सोच्नै नसकिने घटना छ। हामीलाई पनि एकदम आँसु आउला आउला जस्तो छ। तर तपाईँ त्यहाँ गएर त्यो जुन तपाईँको ज्वाइँ सासू हुनुहुन्छ, जेठी सासूको बुढाको परिवारसँग मिल्नुभयो, भेट्नुभयो, केही कुरा?
उहाँलाई भेट्यो, भेट्नु चाहिँ अब यस्तो थियो उहाँको अब पहिल्यैदेखि व्यवहारहरू चाहिँ कस्तो थियो भने भेट्नु चाहिँ पहिले नै भेट्या हो। अब राम्रोसँग एउटै गाउँमा चिनेको पनि थियो होइन। अब उहाँ चिनेको पनि थियो र उसले चाहिँ के गर्यो भनेदेखि पहिल्यैदेखि अब बिहे गरेर चाहिँ बिहे गरिसकेर चाहिँ उसले काठमाडौँ ल्यायो होइन। काठमाडौँ ल्याइसकेपछि अब उसले न उसको अब सालाहरूलाई सम्पर्क छ, न उसको अब मानव अब ससुराली खलकलाई सम्पर्क छ। उस सम्पर्क भिन्न भएर अब उसले यतातिर लुकाएर राख्यो होइन। अब कति अब छोरीको हातमा हो, कति माइत खलकलाई भेट्न मन लाग्यो होला, कति अब चाडबाड आउँदाखेरि कति बाउलाई भेट्न आमालाई भेट्न मन लाग्यो होला होइन। अब त्यसले उहाँले अब त्यस्तो पनि पाएन। अब बुढो चाहिँ अब त्यस्तो रहेछ होइन, अब त्यस्तो निष्ठुरी खालको, अब उसलाई के पो चाहियो र होइन। उसलाई अब मानौ उसको बुढी भए भयो, उसले अब उसको दाजुभाइ खलकलाई पनि केही सम्पर्क थिएन उयो एक्लै त्यो अब।
भनेपछि तपाईँको भनाइअनुसार माइत पनि जान नदिने, घरबाट बाहिर पनि जान नदिने, घरमै बसाल्ने त्यस्तो प्रवृत्ति गर्नुहुन्थ्यो श्रीमानले उहाँको।
हजुर, त्यस्तो थियो। अब अहिले चाहिँ अब त्यति त्यसरी बस्दा बस्दा पनि अब हुन त अब मैले भने अघि नै पनि अब छोरीको मन कति रह्यो होला, अब कति भेट्न मन लाग्यो होला। उहाँको नि अब बाउ छ, उहाँको नि अब आमा नभए पनि सानो आमा छ होइन। अब भाइ छ दुईवटा। अब उहाँले पनि सायद उहाँ पनि सानै हुँदाखेरि पनि उहाँको नि आमा बितेको थियो। अझ कान्छो उहाँको कान्छो भाइ त अझ सानै दुध खाँदा खाँदै पनि ऊ पनि त्यसै गरी आमा चाहिँ ले छोडेर गएको थियो उहाँको आमालाई पनि, आमा चाहिँले पनि होइन।
हजुर हजुर।
अहिले आएर अनि उहाँलाई पनि अब उसको नि सानो नानी रहेछ है। अब अहिले भेट्दाखेरि अब सानो नानीले चाहिँ आमा चाहिँको त्यस्तो मृत भएर बाउ चाहिँले मलाई भिर चढ्यो होइन, मलाई बोक्सी चढ्यो होइन, अथवा मलाई बनझाँग्री चढ्यो भनेर चाहिँ उसले आमा चाहिँको टाउको छिनाएर हातमा बोकेर हिँड्दाखेरि पनि उसको अब जुन 18 महिनाको छोरीले चाहिँ त्यही अब निहुरेर अब भनौँ दुध चुसिरहेको थियो अरे भन्ने कुरा सुनेको थियो। त्यो घटना दुध खाँदा खाँदा खाँदै काटेको जस्तो अनुमान भयो।
दुध खाँदा खाँदै काटेको।
मानौँ अब बाउले त्यस्तो हत्यारा गरेर बाउ हत्यारा भयो होइन। बाउले काटेर अब उसले त अब अरूलाई अब देखाउनको लागि टाउको झुन्डाएर उहाँले चाहिँ अब त्यो टाउको पनि मैले हेऱ्यो, कपाल यस्तोमा बाँधेको रहेछ, कपाल यस्तोमा बाँधेको रहेछ। अनि त्यसले उहाँले अझ अब यस्तो झुन्डाएर बोकेर हिँडेको बेलामा चाहिँ बाहिरतिर हिँडेको बेलामा चाहिँ अब जुन नानीले त अब भोक लाग्यो होला होइन, अब सधैँ खाइरहेको मान्छे, अब त्यो बेलामा चाहिँ अब घोटोबारे दुध चुसिरहेको रह्यो भन्ने कुरा सुन्दाखेरि धेरै अचम्म, धेरै ऊ भएर चाहिँ हामीले ऊ भइरहेको थियो। तर उहाँलाई अब त्यस्तो अवस्थामा हामीले भेट्न सकेनौँ। त्यस्तो अवस्थामा हामीले भेट्या भएदेखि उहाँलाई पनि हामीले के गर्थ्यौँ भन्ने कुरा हाम्रै मनमा सोचिरहेको छौँ।
हजुर, एकदमै कस्तो कस्तो लाग्यो कि हामीलाई पनि। कलिलो 18 महिनाको त्यो बच्चीले आमाको दुध चुसेको बेलामा काट्यो भन्दा सायद उसलाई पनि अब सायद राम्रो नहोला जिन्दगीमा।
हजुर,
तर काट्नुपर्ने कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
खोइ अहिले म काट्नुपर्ने कारण चाहिँ मलाई त्यस्तो उनै चाहिँ फिक्स चाहिँ भएन। उहाँहरू अब पहिल्यैदेखि काठमाडौँ अब 5-6 वर्ष काठमाडौँ बसेको थियो होइन। अब हामीले उहाँहरूको भनाइहरू पनि केही सुनेको पनि थिएन। र अब खोइ त्यस्तो के भएको त्यो त हामीलाई त्यति उसँग थाहा भएन राम्रोसँग।
सबै कुरा डिटेलमा बुझ्न पाउनु भएन तपाईँहरू।
त्यस्तो कुराहरू राम्रोसँग बुझ्न पाएन।
हस्, हामीलाई समय दिनुभयो। अवश्य पनि मृतकले न्याय पाउनुहुन्छ होला, दुईजना त अबोध बालकले पनि न्याय पाउनुहुन्छ होला, उहाँको सम्पत्ति पनि छ होला, तपाईँले हक दिलाउनु होला र सारा राष्ट्रले नै दुःख व्यक्त गरेको छ। सबैले यसमा पहल गर्नुहुनेछ भन्दै तपाईँ दुवैजनालाई धन्यवाद दिन्छु म, यहाँसम्म आइदिनु भयो। तपाईँले जुन बहिनीको दिदीको लागि
हजुर,
नमस्कार।
केही गर्दै हुनुहुन्छ, गर्नुपर्छ। तपाईँ बोल्नुभयो भने साराले सुन्ने हो। तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्कार।